लिडरसिप एकाडेमीबाट नेता उत्पादन गर्ने रविको अवधारणा, स्थानीय चुनावमा प्रतिस्पर्धा गर्न रासोपाको रणनीति तयार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीको नयाँ नारा अघि सारेका छन्। अब जान्ने बनाऊ। उनले पार्टीभित्र नेतृत्व उत्पादनका लागि लिडरसिप एकाडेमी बनाउने प्रस्ताव समेत गरेका छन्। रासोपाको राष्ट्रिय बेलामा राजनीतिक कार्यपत्र प्रस्तुत गर्दै लामिछानेले उक्त प्रस्ताव पेश गरेका हुन्। यसअघि पार्टीले लिएको जान्नेलाई छान्ने नाराले एक हदसम्म काम गरेको भए पनि अब यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता महसुस गरेको उनले बताए। 16 मङ्सिर 2081 का लागि स्थानीय निर्वाचन घोषणा गरिएको छ। त्यस बेलासम्म लिडरसिप एकाडेमीबाट योग्य उम्मेद्वार तयार हुने सम्भावना कम भएकोले सो निर्वाचनमा उम्मेद्वार उठाउने, योग्य गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई घन्टी चिन्ह दिने वा कुनै गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई समर्थन मात्र दिने मध्ये एक विकल्प छान्न सक्ने सम्भावना रहेको छ। तयारी र योग्यता पुगेको उम्मेद्वार बिना चुनावमा सहभागी हुनु ठिक नहुने लामिछानेले बताएका छन्। सके हाम्रोले नसके राम्रोले जित्नुपर्ने उनको भनाइरहेको छ। सर्वसाधारणका लागि खुल्यो धरहरा, दैनिक 500 जनाले धरहरा चढ्न पाउने, प्रवेश निशुल्क। संविधान दिवसको अवसर पारेर सर्वसाधारणको लागि आजदेखि आधुनिक धरहरा खुल्ला गरिएको छ। सहरी विकास मन्त्रालयले सर्वसाधारणका लागि औपचारिक रूपमा खुल्ला भएको धरहरा केही समय भने निशुल्क चढ्ने व्यवस्था मिलाएको छ। आज बिहानैदेखि धरहरा चढ्न सर्वसाधारणको भिड लागेको छ। मन्त्रालयको सहरी विकास तथा भवन विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले यसको व्यवस्थापनको जिम्मा पाएको छ। सरकारले गठन आदेश नआउन्जेलसम्म सर्वसाधारणलाई निशुल्क गरिएको छ। निशुल्क प्रवेश गर्न धरहरा.gov.np बाट अनलाइन टिकट बुक गर्न सकिने इकाइ आयोजक निर्देशक कोषनाथ अधिकारीले जानकारी दिए। लोपोन्मुख राउटे समुदायका एक युवकको मृत्यु। लोपोन्मुख राउटे समुदायका एक युवकको प्रदेश अस्पतालमा उपचार क्रममा मृत्यु भएको। मृत्यु हुनेमा 22 वर्षीय वृषबहादुर शाही रहेको गुराँस गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष धर्मबहादुर रावलले जानकारी दिए। उनका अनुसार 6 महिना अघिदेखि बिरामी रहेका शाहीलाई भदौ 31 गते उपचारको लागि प्रदेश अस्पताल सुर्खेतमा पुर्याइएको थियो। जाँच गर्दा उनलाई टिबी भएको बताएका थिए। उपचार हुन नसक्ने भएपछि अस्पतालले डिस्चार्ज गरेको थियो। जाँचपछि हाल बसोबास भएको ठाउँ दैलेखको गुराँस गाउँपालिका 1 सिमेसाल फर्किँदै गर्दा सुर्खेतको कल्याणकामा बुधबार राति 9 बजीतिर मृत्यु भएको वडा अध्यक्ष रावलले बताएका छन्। संविधान दिवस देश तथा विदेशमा विभिन्न कार्यक्रम गरेर हर्षोल्लासका साथ मनाइयो। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 बिहिबार स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रम गरेर हर्षोल्लासका साथ मनाइएको छ। नेपाल सरकारले बिहिबार सैनिक मञ्च टुडीखेलमा आयोजना हुने संविधान दिवस मूल समारोह सम्पन्न गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा सैनिक मञ्च कार्यक्रम सम्पन्न भएको छ। नेपाली जनताको 7 दशक लामो सङ्घर्ष, बलिदान र जनआन्दोलनको उपलब्धिका रूपमा गठन भएको संविधान सभाबाट विक्रमसम्म 2072 असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको थियो। 35 भाग, 308 धारा र 9 अनुसूचीमा लिपिबद्ध नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व, धर्मनिरपेक्षता लगायत पक्षलाई आत्मसात गरेको संविधानले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने अठोट गरेको छ। सरकारले संविधान जारी भएको उक्त दिनलाई प्रत्येक वर्ष संविधान दिवस तथा राष्ट्रिय दिवसका रूपमा मनाउँदै आएको छ। संविधान दिवसकै खुसियालीमा नागरिक स्तरबाट काठमाडौँ दरबार मार्गमा राष्ट्रिय दिवस साङ्गीतिक प्रस्तुति हुँदैछ। संविधान दिवसका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष तथा विभिन्न पार्टीका शीर्ष नेताहरूले शुभकामना दिएका छन्।